हेलो एभ्रिवान, हामी चाहिँ क्लास 3 को म्याथमेटिक्स हेरिरहेछौँ र क्लास 3 को म्याथमेटिक्समा आज हामी स्ट्याटिस्टिक्स, सेट्स एन्ड अल्जेब्राको बारेमा हेर्न गइरहेछौँ है। स्ट्याटिस्टिक्स, सेट्स एन्ड अल्जेब्राको बारेमा। ल, अब एकदम सजिलो कुरा चाहिँ स्ट्याटिस्टिक्स, सेट्स, अल्जेब्रा भन्ने कुराहरू तपाईँलाई यहाँ थोरै के रहेछ त भन्ने कुराहरू मात्रै हामीले हेर्छौँ, धेरै कुराहरू पनि यसको बारेमा हेर्दैनौँ। र तपाईँहरूले गरेकै कामहरू स्ट्याटिस्टिक्समा तपाईँले स्ट्याटिस्टिक्सको काम पनि गरिसक्नु भएको छ, अल्जेब्राको काम त कति गर्नुभयो, सेट्सको काम पनि गरिरहेको हुनुहुन्छ, डेली गर्नुहुन्छ तपाईँले। जस्ट यो के हो त, तपाईँलाई कसरी म्याथमा चाहिँ युज हुन्छ अथवा म्याथमा कसरी लेख्छौँ भन्ने कुरा मात्रै बुझ्नुपर्ने हुन्छ है यहाँनिर हामीले। नभए यो सबै कुराहरू हामीले डेली लाइफमा आफूले हरेक दिन चलाइरहेको हुन्छौँ हैन। स्ट्याटिस्टिक्स त तपाईँले डेली गरि नै रहेको हुनुहुन्छ, सेट्सको कुरा पनि गरि नै रहेको हुनुहुन्छ, अल्जेब्राको काम पनि तपाईँले गर्नुहुन्छ है। अब हेरौँ एकचोटि। ल, सुरुमा हामीले यहाँनिर के को बारेमा हेर्छौँ त, स्ट्याटिस्टिक्सको केही कुराहरू हेर्छौँ है, स्ट्याटिस्टिक्स सम्बन्धी हेर्छौँ। सुरुमा स्ट्याटिस्टिक्समा बिल्स एन्ड बजेट्स भनेर हेर्छौँ, बिल्स एन्ड बजेट भनेर हेर्छौँ। बिल्स एन्ड बजेट भनेपछि यहाँनिर अब हामीले खासै के खत्रै कुरा त होइन, तर रिडिङ बिल, बिललाई कसरी पढ्ने होइन, बिल कसरी पढ्न सकिन्छ, के हुन्छ बिलमा भन्ने कुराहरू थोरै हेर्न गइरहेछौँ। तपाईँले अब कुनै सपिङ मलमा गएर कपडा किन्नुहुन्छ होला होइन, अथवा कहीँनिर फार्मेसीमा गएर दबाई किन्नुहुन्छ होला, अथवा कतै डिपार्टमेन्ट स्टोरमा गएर आफूलाई मनपर्ने खानेकुराहरू किन्नुहुन्छ होला होइन, आदि इत्यादि कुराहरू आउन सक्छ। त्यति बेला तपाईँलाई पसलेले के दिन्छ त, बिल्सहरू बनाएर दिन्छ, बिल बनाएर दिन्छ र त्यो बिल अनुसार तपाईँले पेमेन्ट गर्नुहुन्छ होइन। हो, धेरै सामानहरू केही किन्नु भएको छ त्यसरी भने जेनरली के हुन्छ, बिल माग्ने चलन छ होइन। अब म एउटा सर्टेन बिल बनाउँछु यहाँ, हो त सर्टेन बिल के हुन्छ त जेनरली, हो त्यो अनुसार हामीले काम गर्छौँ। यहाँनिर बिल भनेको के हो भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ है। ल, यहाँनिर एउटा बिल बनाऊ, म सँगसँगै तपाईँहरूले स्केल लिएर एउटा बिल पनि बनाउन सक्नुहुन्छ। हामी एउटा कम्पनी खोल्न गइरहेछौँ, त्यो कम्पनीको एउटा सानो बिल बनाउँछौँ है हामीले यहाँ। ल, यो चाहिँ सुरुमा बिल भनेको एउटा जेनरली कस्तो स्ट्रक्चरमा हुन्छ त, बिल भनेको हाम्रो ल यस्तो खालको सेपमा छ एउटा, अलिकति सानो बनाउँदा नि हुन्छ। यहाँनिर हामीले यसलाई यति एक्सपान्ड गरिदिउँ है। ल, यसरी एउटा बिल बनायौँ हामीले। यसलाई राम्रो तरिकाले स्टाइल गर्न नि सकिन्छ, हामीले राम्रो खालको बिल बनाउने होइन। यसलाई कस्तो कलर ठिक होला, ल मलाई त यो कलर ठिक लाग्यो है। ल, हामीले बिल चाहिँ यस्तो कलरले बनाएका छौँ। यहाँ अलिकति यसको साइडहरू मोटो बनाइदिउँ। ल सरी, यो लाइन छ। ल, अब यहाँनिर हाम्रो बिलको सबैभन्दा टुप्पोमा के हुन्छ त, कम्पनीको नाम हुन्छ। हाम्रो कम्पनीको नाम हामीले के राख्छौँ त भन्दा फटाफट के राखौँ त, स्टोर भनेर राखौँ। ल, हाम्रो कम्पनीको नाम चाहिँ फटाफट स्टोर भनेर छ होइन। अब यो फटाफट स्टोरमा हामीले स्टोरेज गर्नुपर्ने हुन्छ, के के सामानहरू राखिन्छ भन्ने कुराहरू आउँछ फटाफट स्टोरमा। ल, यो हाम्रो के भयो त, कम्पनीको नाम भयो। अब यो कम्पनीको कुन ठाउँमा छ त, यो कम्पनी कुन ठाउँमा छ भन्दा गोल्ड्याङ गुल्डुङ भन्ने ठाउँमा छ। अब यहाँनिर गोल्ड्याङ गुल्डुङ काठमाडौँ होइन, गोल्ड्याङ गुल्डुङ काठमाडौँ भन्ने ठाउँमा छ। ल, अब यो कुराहरू त हामीले लेख्यौँ यहाँनिर। ल, ठ्याक्क यतापट्टि तल जस्तो हुन्छ ठाउँमा र यो भयो। ल, यसरी हामीले गोल्डेन गुल्डुङ काठमाडौँमा एउटा के खोल्यौँ त, कम्पनी खोलेर रहेछौँ। र यो कम्पनी भनेको के गर्छ त, अब यो कम्पनीले जे होस् सामानहरू बेच्ने त हो नि होइन। ल, गोल्डेन गुल्डुङ काठमाडौँमा छ। अब बिल नम्बर हुन्छ यहाँनिर, ठिक छ। यहाँनिर हाम्रो यतापट्टि चाहिँ छुटेछ एउटा सानो, यहाँनिर यफ छ, यतापट्टिको यफ यतापट्टि आउन खोजेछ, फटाफट भनेको चाहिँ होइन, सरेको सरै गर्ने रहेछ। यतापट्टि हाम्रो के हुन्छ त, बिल नम्बर भनेर हुन्छ। सरी, यहाँनिर हाम्रो यतापट्टि बिल नम्बर भनेर हुन्छ। अब बिल नम्बर 421, बिल नम्बर 421 छ। मिति कति छ भन्दा 2077 साल 7 महिना 5 गते भनेर छ अरे। ल, समथिङ डेट भयो यो। त्यसै गरी अब बायरको नाम के छ त? बायरको नाम भनेको हाम्रोमा त अब को आउनुहुन्छ? राजेश हमाल आउनुहुन्छ है। राजेश हमाल हाम्रो बायर हुनुभयो। राजेश हमालको एड्रेस कतापट्टि छ त? एड्रेस त अब राजेश दाईको घर त सबैतिर छ होइन। एड्रेस हामी एउटा लेखिदिउँ, काठमाडौँमै छ अरे। ल, काठमाडौँमा चाहिँ उहाँको एड्रेस छ। यसपछि एउटा सानो टेबल पनि बनाउँछौँ हामीले, ठिक छ। यहाँबाट एउटा लाइन यतापट्टि हुन्छ। राजेश दाईले के के सामान किन्नुभयो त त्यो हेर्नको लागि हामीले सानो टेबल चाहिँ बनाउनु पर्ने हुन्छ यहाँनिर है। ल, यहाँनिर अर्को यसरी लाइनहरू लियौँ हामीले है। त्यसपछि अब यसलाई यतिसम्म लेखौँ हामीले। राजेश दाईले धेरै सामान किन्नु भएन त्यो दिन, ठिक ठिकै सामान किनेर जानुभयो है। यतानिर एउटा, त्यसपछि दुईटा, त्यसपछि यहाँनिर क्वान्टिटी आउँछ होइन, बनाउँदै हुनुहुन्छ होला नि है। यहाँनिर यसरी सामानहरू आयो, ल यति आयो। यहाँनिर अर्को लाइन पनि मैले बनाइदिएँ ठ्याक्कै यति। ल है, अब राजेश दाईले के के किन्नु भएछ त भन्दा यहाँनिर लेखौँ एसएन भनेको नम्बर, कुन नम्बर, पार्टिकुलर भनेर छ। पार्टिकुलर भनेको कुन कुन सामान लिनुभयो। त्यसपछि यहाँनिर क्वान्टिटी कुरा आउँछ, कतिमा किन्नुभयो, कति सामान किन्नुभयो। यतापट्टि रेट छ, यतापट्टि एमाउन्ट भनेर छ होइन। एसएन भनेपछि पहिलो सामान के किन्नु भएछ त उहाँले भन्दा राइस किन्नु भएछ। हाम्रो दोकानको राइस चाहिँ एकदम मनपर्छ अरे, राम्रो ल्याउँछौँ अरे है। यहाँनिर अब कति किन्नु भएछ त 3 केजी किन्नु भएछ। अब रेट भनेको 1 केजी राइसलाई कति पर्छ अरे, 60 पर्छ अरे, ठिक छ। 1 केजी चामललाई 60 रुपियाँ पर्छ भने 3 केजी चामललाई कति पर्छ, 3 इन्टु 60 गर्नु पर्यो, कति हुने भयो, 180 हुने भयो, ठिक छ। त्यसै गरी दोस्रो सामान के के किन्नु भएछ, चिनी किन्नु भएछ। राजेश दाइले एकदम चिया खान मिठो मिठो चिया चाहिँ मनपर्छ अरे। यहाँनिर 2 केजी चिनी किन्नु भएछ, पर केजी चिनीको 75 रुपियाँ रहेछ। 1 केजीको 75 रुपियाँ भने 2 केजीको 150 हुने भएछ। र थर्ड नम्बरमा के किन्नु भएछ त भन्दा कुकिङ ओइल, खाना पकाउने तेल किन्नु भएछ है। कति लिनुभएछ, 4 लिटर लिनुभएछ। अब 1 लिटरको कति रहेछ, 120 रुपियाँ रहेछ। 1 लिटरको 120 हो भने 4 लिटरको 120 इन्टु 4 भनेपछि 480 रुपियाँ हुन जाँदो रहेछ है। अब जम्मा जम्मी राजेश दाइले कति पैसा तिर्नु भएछ त, टोटल एमाउन्ट भनेको यो तिनटै जोड्नु पर्यो। यहाँनिर कति आउँछ, 810 रुपियाँ आउँछ। अब यतापट्टि हामीले इन वर्ड्स भनेर लेख्छौँ। 810लाई इन वर्ड्स लेख्दा कति हुन्छ, 810 रुपिज ओन्ली है, यति भयो। त्यसपछि यहाँनिर एउटा सानो सिग्नेचरको पोर्सन हुन्छ, यतापट्टि सिग्नेचर हुन्छ। अब यो सिग्नेचरमा चाहिँ जसले बेच्यो त्यसको सिग्नेचर हुन्छ हैन। यहाँनिर अब सरी एउटा सर्टेन सिग्नेचर भनेर हानियो यहाँ। ल यसरी हामीले एउटा सर्टेन बिल बनाइयो। अब बिलमा यहाँनिर हेरौँ है त। सुरुमा यहाँनिर हामीले के के लेख्यौँ त, सिम्पल कुराहरू हेरौँ। यहाँनिर के के कुराहरू लेख्यौँ त्यही कुराहरूलाई हामीले स्टडी गर्दैछौँ। यो फटाफट स्टोर भनेर छ। यो फटाफट स्टोर भनेको नेम अफ सप भयो। फटाफट स्टोर भनेको नेम अफ सप भयो हैन। त्यसै गरी यहाँनिर हाम्रो गोल्डन गुल्डुङ काठमाडौँ यो भनेको के भयो त, हाम्रो एड्रेस हुने भयो है। यो भनेको हाम्रो एड्रेस हुने भयो, ठिक छ। नेम भयो अनि एड्रेस भयो। ल यसलाई यतापट्टि माथि राखिदिएँ मैले। नेम एड्रेस हुने भयो, गोल्डन गुल्डुङ भनेको एड्रेस हुने भयो, ठिक छ। त्यसपछि यहाँनिर बायर, यो चाहिँ नेम अफ बायर, कसले सामान किन्यो, नेम अफ बायर हुने भयो हैन, सामान किन्ने मान्छेको नाम। त्यसपछि यहाँनिर अब यो डेट भयो, बिल बनाएको डेट हो यो। यो डेट भनेको कहिले बिल बनाएको भनेर डेट हो। र यो चाहिँ कसले त सामान किन्ने मान्छेको के हुन्छ, ठेगाना, एड्रेस भयो। यतापट्टिको एड्रेसले के भन्छ, सामान किन्ने मान्छेको ठेगाना कता हो भनेर दिन्छ। डेट भनेपछि त डेट हुने भइहाल्यो, मिति कुन दिन किन्यो भनेर। यतापट्टि सामानहरू भयो। यो सिग्नेचर भनेको सोपकिपरको सिग्नेचर हुन्छ हैन, सोपकिपरले लिएको सिग्नेचर हुन्छ, ठिक छ। भनेपछि तपाईँले कसैले सोध्यो सपको नाम के हो भन्दाखेरि फटाफट स्टोर भयो, सबैभन्दा माथिको नाम भयो हैन। यतापट्टि कसले who is the buyer भन्दा को सामान किन्न आयो भन्दा राजेश हमाल हैन, राजेश हमाल हाम्रो सामान किन्न आउने मान्छे हुनुभयो। त्यसै गरी टोटल बिल कति भएछ भन्दा 810 रुपियाँ भएछ है, 810 रुपियाँ भएछ। त्यसै गरी सुगरको प्राइस कति भयो त भन्दा यहाँनिर 150 रुपियाँ भयो हैन। यसरी एउटा सिम्पल बिल तपाईँले क्रिएट गर्न सक्नुहुन्छ है। यसरी तपाईँले बिल बनाउने, बिल बनाउँदा सुरुमा के कुरा ख्याल गर्नु पर्यो, सबैभन्दा टपमोस्ट ठाउँमा तपाईँको नाम हुनु पर्यो, त्यसको ठ्याक्कै तल एउटा एड्रेस हुनु पर्यो, त्यसको यतापट्टि जुन यो बिल नम्बर याद गर्ने, बायर याद गर्ने, डेट एड्रेस याद गर्ने र यसरी सामानहरू लेख्ने। तपाईँहरूले मलाई कमेन्टमा चाहिँ एउटा बिल बनाएर देखाउनु होला है, कसरी बिल बन्छ, आफ्नै एउटा नाम राख्नु स्टोरको हैन, स्टोरको नाम राखेर यसरी राम्रो तरिकाले के गर्ने, डिजाइन गर्न खोज्ने, कसरी चाहिँ राम्रो एट्र्याक्टिभ बिल बनाउन सकिन्छ होला है, हो त्यस्तो एट्र्याक्टिभ बिल बनाउन खोज्नु होला है। ल हामीले बिल बनाउने कुरा त हेऱ्यौँ। अब यसपछि हामीले यहाँनिर अर्को पोर्सन भनेको के छ, स्ट्याटिस्टिक्सको पोर्सन छ। स्ट्याटिस्टिक्स भनेको नेपालीमा चाहिँ स्ट्याटिस्टिक्सलाई तथ्याङ्क शास्त्र भनेर भन्छ है। स्ट्याटिस्टिक्स भनेको के रहेछ त, तथ्याङ्क शास्त्र। अब शास्त्र भनेको एउटा फिलोसोफी जस्तो भन्छ है, शास्त्र भनेको फिलोसोफी। तथ्याङ्क भनेको चाहिँ कस्तो भन्दा नम्बरमा हुने काम। जस्तै तपाईँलाई सोध्यो कि तपाईँको स्कुलमा कतिजना विद्यार्थी छन् भनेर सोध्यो भने त्यो एउटा तथ्याङ्क हुन जान्छ हैन। त्यसै गरी नेपालमा कति जिल्ला छन् भनेर सोध्यो भने त्यो एउटा तथ्याङ्क हुन्छ हैन। नम्बर, भ्यालुजहरू, डेटाहरू भन्छ तिनीहरूलाई। खासमा डेटाहरूको बारेमा पछि पढिन्छ, तर यो तथ्याङ्कहरू भनेको डेटाहरू हो, भ्यालुजहरू हो, हो त्यस्तोलाई तथ्याङ्क भनेर भन्छ है। र यहाँनिर हामीले धेरै खतरनाक कुरा चाहिँ हेर्दैनौँ, जस अलिकति यो बार ग्राफ भनेको के हो भन्ने कुराहरू चाहिँ थोरै स्टडी गर्छौँ, थोरै मात्रै स्टडी गर्छौँ है। के भएछ अरे भन्दाखेरि हाम्रो स्कुलले चाहिँ किताबहरू किनेछ है, स्कुलले किताबहरू किनेछ हैन। किन्नुभन्दा अगाडि दुई तिनजना विद्यार्थीहरू लगेछन् किन्नको लागि, र कतिजना विद्यार्थीलाई कुन किताब चाहिन्छ। अब यसो कोही विद्यार्थीले त पहिले नै साइन्स किताब किन्न सके हुनसक्छ, कसैले म्याथ किताब किन्न सके हुनसक्छ हैन। र सिलेबस चेन्ज भयो, अब एउटा किताब पढाइ भएन। अब मेरो पालोमा चाहिँ के थियो भन्दाखेरि ह्याडवे सिम्फोनी भनेर थियो, र त्योभन्दा अगाडि मभन्दा मेरो सिनियर दाइ दिदीहरूले पढ्ने चाहिँ गुलमोहर भन्ने विषय थियो हैन। गुलमोहर चाहिँ चेन्ज भएर के भयो त, ह्याडवे सिम्फोनी भयो हैन। हो त्यसरी किताबहरू हेर्दै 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 जानुभयो। किताबहरू हेर्दै जाँदाखेरि अब किताबहरूको एउटा चार्ट बनाएँ यहाँनिर, ठ्याक्क मैले यसरी एउटा लाइन कोरेँ यहाँ र एउटा चार्ट बनाउने भयो यहाँ। यसरी चार्ट बनाउँदाखेरि यहाँनिर अब के भयो त, बुक्स भनेर लेखियो यतापट्टिको साइडमा, र यतापट्टि के छ त, नम्बर्स भनेर छ। के छ त, नम्बर्स भनेर छ। ल नम्बर्स भनेर छ है। यहाँनिर वाइ भन्यो यसलाई, र यतापट्टि एक्स भनेर भन्यो। अलिकति सिधा बनाउँ होला है, धेरै बाङ्गो भयो भने त राम्रो देखिँदैन नि यहाँ। ल सिधा बनाऊ, ल ठ्याक्कै यहाँनिर तानौँ, यहाँसम्म तानौँ। यतापट्टि के भयो त हाम्रो वाइ भयो, यतापट्टि एक्स हुने भयो। ल बुक्स र नम्बर्स भनेर छ। यहाँनिर अब मैले यसरी लाइनहरू राखेँ भने चाहिँ सायद अझै राम्रो होला है, लाइनहरू राख्यो भने अझै राम्रो हुन सक्ला। अब यहाँनिर मैले के गर्छु, यो एक ठाउँ मैले स्वर लाइन तान्छु यसरी। यो एउटा लाइन ताने मैले, यसलाई पनि यत्तिको लाइन चाहिँ तान्दाखेरि ठिकै हुन्छ, खासै घाटा चाहिँ हुँदैन है। ल यहाँनिर एक्स भयो। त्यसै गरी यहाँनिर हामीले के गर्यौँ त, अब अर्को लाइन तान्यौँ, अर्को लाइन आयो यहाँ। त्यसै गरी यहाँनिर अर्को लाइन आयो, त्यसै गरी यहाँनिर अर्को लाइन आयो, यहाँनिर यसरी अर्को लाइन बनाइयो अरे। ल, यसरी लाइन्सहरू चाहिँ हामीले बनायौँ है। ल, यो लाइन्सहरू बनायौँ यति। अब एउटाले डाटा लिएर आउनुभएछ हैन, बुक्स छ, यहाँनिर नम्बर्स छ। बुक्स र नम्बर्स भइसकेपछि यहाँनिर डेटाहरू हेर्दै गइयो। यतापट्टि यसलाई 0 भन्यो, यसलाई 1, यो 2, यो 3, यो 4, यहाँनिर 5 हुन गयो हैन। यहाँनिर अब यसरी बनाइयो, यहाँनिर एउटा डेटा आयो हैन। यहाँनिर ल यतिको एउटा डेटा आयो। त्यसपछि अब किताबहरूको नाम म पछि लेख्छु। यहाँनिर अर्को आयो रे यसरी, ठिक छ। त्यसै गरी अर्को डेटा भनेको यहाँनिर ठ्याक्क यति छ अरे भ्यालु है। त्यसै गरी अर्को डेटाको भ्यालु भनेको यहाँनिरसम्म पुग्छ अरे, यहाँनिर छ। त्यसै गरी नेक्स्ट डेटाको भ्यालु भनेको चाहिँ ठ्याक्कै यहाँसम्म पुग्छ अरे। ल, यसरी पुग्यो अरे हैन। अब यसपछि यहाँनिर यो डेटाहरू छ। अब बुक्सहरूको नाम लेखौँ। यो बुक भनेको साइन्स बुक छ अरे, यतापट्टि म्याथ बुक छ अरे, यतापट्टि सिम्फोनी भन्ने बुक छ अरे है। यहाँनिर नेपाली बुक छ है। यहाँनिर साइन्स, म्याथ, सिम्फोनी, नेपाली। अर्को कुन बुक हुन्छ त हाम्रो? अब अर्को इङ्ग्लिस भनेर पनि लेख्थ्यौँ ल, सिम्फोनी इङ्ग्लिस, अब ग्रामर पढ्ने इङ्ग्लिस अरे ल। अब यो किताबहरूको नाम लेखियो। जस्तै अब यहाँनिर कतिवटा बुक ल्यायो, साइन्स बुक कतिवटा ल्याइयो भन्दाखेरि तपाईँले ठ्याक्कै यहाँ माथि हेर्ने, यहाँ माथि हेरेर ठ्याक्कै यहाँ कति छ, 2मा आएको छ नि, मान्छे साइन्स किताब 2वटा ल्याइएछ। म्याथ किताब कतिवटा ल्याइएछ, म्याथ किताब भनेको ठ्याक्कै यहाँ हेर्ने कति छ त, 3वटा ल्याइएछ। सिम्फोनी किताब कतिवटा ल्याइएछ, एउटा। नेपाली किताब कति ल्याइएछ ठ्याक्कै 5वटा, र इङ्ग्लिस किताब 4वटा ल्याइएछ हैन। यसरी निकाल्न सकिन्छ। भनेपछि यो डाटाले के दिँदो रहेछ, कतिवटा नम्बरबाट चाहिँ किताबहरू लिएछ भन्ने कुराहरू हामीले भेट्न सकिन्छ यसरी, ठिक छ। र हामीले जे होस् ठ्याक्क नम्बर्सहरूसँग खेल्न सकिन्छ, कुराहरू यसको निकाल्न सकिन्छ है। सजिलो न छ, त्यस्तो गाह्रो केही पनि हुँदैन। यसलाई चाहिँ तथ्याङ्क भनेर भन्छ। जस्तै यो भनेको कस्तो हो भन्दाखेरि कुनै कुरालाई कसरी लेख्न सकिन्छ, अलि राम्ररी कसरी लेख्न सकिन्छ भन्ने कुराहरू हुन्छ। जस्तै तपाईँलाई म्याडमहरूले सरहरूले दिनुहुन्छ नि, ल आज चाहिँ एउटा राम्रो घरको ड्रइङ गरेर आऊ भन्दाखेरि तपाईँले त ठ्याक्कै कोरेर मात्रै जानु हुँदैन, त्यहाँनिर विभिन्न खालको रङ लाउनुहुन्छ होइन, रङ लाउनुहुन्छ, ढोकामा छुट्टै रङ लाउनुहुन्छ, रुखमा छुट्टै रङ लाउनुहुन्छ, घरको नजिकै के बगैँचा बनाउनुहुन्छ होला है। ल हो त्यसरी लेख्नुहुन्छ नि त। त्यो गर्दाखेरि के हुन्छ, ए तपाईँको घर चाहिँ यस्तो रहेछ है, घर अगाडि बगैँचा रहेछ होइन, कति राम्रो देखिन्छ नि। हो यो पनि त्यही हो। यहाँनिर अब कसैले भन्ला म्याथको किताब 2टा किन्यो, साइन्सको किताब 4वटा किन्यो भनेर भन्छ होला। त्योभन्दा त यसले राम्रो देखाउँछ नि त, चिटिक्क परेको देखियो, यसो हेर्दा पनि जे होस् मजा आउँछ नि त हेर्न, ए यस्तो रहेछ है, यहाँनिर यसरी चाहिँ लेख्न सकिने रहेछ भन्ने कुराहरू बुझ्न सकिन्छ नि होइन। हो यही हो। यहाँनिर यतापट्टि के देखायो, कतिवटा नम्बर छ, यतापट्टि बुक्सहरू भयो। तपाईँले साइन्सलाई यहाँनिर लेख्दा पनि हुन्छ, म्याथलाई यहाँ लेख्ने, सिम्फोनीलाई यहाँ लेख्ने, नेपालीलाई यहाँ लेख्ने, इङ्ग्लिसलाई यहाँनिर लेख्दा पनि केही फरक पर्दैन होइन। हो यसलाई चाहिँ के भनिन्छ त, बार ग्राफ भनेर भनिन्छ। बार भनेको छडी होइन, रडहरू देख्नु भएको छ नि, हो यो चाहिँ रडहरू जस्तो छ नि त हेर्दा पनि होइन। प्रत्येक एउटा एउटा रड जस्तो छ, कुनै ठुलो रड छ, कुनै सानो रड छ होइन। त्यही भएर यिनीहरूलाई बार ग्राफ भनेको। अब ग्राफ भनेको कुरा चाहिँ अलिकति बुझाउन थोरै अप्ठ्यारो हुनसक्छ। ग्राफ भनेको खासमा कस्तो हो भन्दाखेरि तपाईँले स्क्वायरै स्क्वायरले बनेको एउटा पेपर हुन्छ, ठिक छ, स्क्वायरै स्क्वायरले बनेको एउटा पेपर हुन्छ। त्यहाँनिर तपाईँलाई जस यस्तो खालको कुराहरू ड्रइङ गर्न सजिलो हुन्छ।
हैन। त्यसमा चाहिँ यस्तो नम्बरहरू हुन्छ नि, नम्बरहरू सजिलैसँग गनेर लेख्न सकिन्छ, किनभने यहाँदेखि यहाँसम्म जति छ नि डिस्टेन्स यति नै यहाँ हुनुपर्छ र यो पनि इक्वल हुनुपर्छ, यो इक्वल हुनुपर्छ, यो पनि इक्वल हुनुपर्छ, सबै इक्वल हुनुपर्छ। हो, त्यो मिलाउनको लागि ग्राफमा अलिकति सजिलो हुनसक्छ, ठिक छ। अब जम्मा जम्मी कति किताब किनेछन् त भन्दाखेरि यहाँनिर 2 + 3 + 1 + 5 + 4 गर्नु पर्यो। त्यसरी हामीले कतिवटा किताब किन्यो भनेर त भन्न सकिहालिन्छ, ठिक छ, यसरी भन्न सकिन्छ। अर्को एउटा पनि एक्जाम्पल हेरौँ न त। यहाँनिर हामी बार ग्राफकै एक्जाम्पल हेरौँ हैन। यहाँनिर मैले अघि देखाएको पेपर चाहिँ के हो त, ग्राफ पेपर हो। यो सबै बक्साहरू स्क्वायर बक्साहरू हो है, यो स्क्वायर बक्साहरू भयो। यहाँनिर ग्राफ बनाउन सजिलो हुन्छ है। अब तपाईँ चाहिँ के हुनुहुँदो रहेछ त, क्लासको मोनिटर हुनुहुँदो रहेछ हैन। क्लासको मोनिटर हुनुहुन्छ, एटेन्डेन्स त लिनु पर्यो हैन। एटेन्डेन्स लिँदाखेरि तपाईँले एक हप्ताको एटेन्डेन्स सिट बनाउनु भयो है, र म्यामलाई त बुझाउनु पर्यो। म्यामलाई बुझाउँदाखेरि कति नम्बर मात्रै लेखेर बुझाउने, आज चाहिँ ग्राफ बनाएर बुझाउँछु भन्नुभयो तपाईँले, र त्यसको एउटा ग्राफ बनाउन लाग्नुभयो है। कतिजना प्रेजेन्ट रहेछन् दिन र कतिजना प्रेजेन्ट छन् भनेर, ठिक छ। यहाँनिर अब त्यसको ग्राफहरू बनाउन थालौँ। सपोज यतापट्टि मैले एउटा लाइन तानेँ, यहाँनिर भयो, यतापट्टि 0 देखि सुरु हुने भयो, यहाँनिर 1 2 3 4 5 6 7 8, ल यहाँनिरसम्म ठ्याक्कै एउटा यसरी लाइन तानियो है। यतापट्टि वाइ एक्सिस र यहाँनिर हामीले के गर्यौँ त, एक्स एक्सिस भनेर बनायौँ र यहाँनिर यसलाई 0 भनेर मान्छौँ। यतापट्टि 5 10 15 20 25 भनेर लियौँ हामीले है। अब यसपछि हामीले यहाँबाट यतापट्टि के छ त, हाम्रो डेज दिनहरू छ र यतापट्टि के छ, नम्बर्सहरू छ हैन। यहाँनिर हामीले के हेर्छौँ त, नम्बर्सहरू हेर्छौँ, कतिजना विद्यार्थी चाहिँ त्यो दिन प्रेजेन्ट रहेछन् भन्ने कुराहरू हामी यहाँनिर हेर्छौँ है। नम्बर्स भयो, यतापट्टि डेजहरू भयो। ल अब हामीले ठ्याक्कै यहाँनिर मैले अघि भनेको थिएँ नि, हेर्नुहोस् त 0 देखि 5 सम्मको जति ग्याप छ, 5 देखि 10 सम्मको पनि त्यति नै ग्याप छ। इक्वल इक्वल बनाउनु पर्ने हुन्छ। यहाँनिर हामीले यदि इक्वल बनाएनौँ भने के रहेछ त, यो सानो सानो अलिकति सानो हुनुको कारण के रहेछ भन्ने कुराहरू आउन सक्छ। त्यही भएर हामीले ग्राफ बनाउँदा, बार ग्राफ बनाउँदा जहिले पनि इक्वल डिस्टेन्समा बनाउनु पर्ने हुन्छ है। ल अब बार ग्राफ बनाउँ, जति दिन अट्छ यहाँनिर ठ्याक्कै अटाउँ, 4-5 दिन सोचौँ कि त्यो दिन 2 दिन छुट्टी थियो त्यो हप्तामा है। ल अब पहिलो सन्डे हेर्दाखेरि कतिजना विद्यार्थी आएको रहेछन् त भनेर तपाईँले हेर्दाखेरि सन्डे त धेरैजना आएको रहेछन् अरे। यसलाई अलिकति माथिसम्मै बनाइछु है मैले, यहाँसम्म बनाइदिएँ ल, 30सम्मै पुगोस्, यहाँनिर 30सम्म। ल सन्डे के रहेछ त, 30जना स्टुडेन्ट्स चाहिँ प्रेजेन्ट रहेछन् अरे। सन्डे 30 नै जना स्टुडेन्ट्स प्रेजेन्ट रहेछन्। ल ठ्याक्कै हामीले यहाँनिर 30जना, ल टोटल 30जना स्टुडेन्ट्सहरू सन्डे प्रेजेन्ट रहेछन्, ठिक छ। ल 30जना, यो हाम्रो कहिले भयो त, सन्डेको कुरा भयो। अब त्यसपछि मन्डे आयो। मन्डेमा के भएछ त, मन्डेमा अब हाम्रो लगभग घटेर, अब स्वाट घटेर के भएछ त, यहाँनिर पुगेछ 20जना। अब खोइ के भयो, बिरामी भयो होला नि धेरैजना स्टुडेन्टहरू होइन, बिरामी हुन सक्छन्। अथवा मैले मन्डेलाई यहाँनिर सारिदिन्छु है, ताकि अलिकति धेरै बनाउन सकोस्, यसले खासै असर केही पनि पार्दैन। यो हाम्रो मन्डेको दिनमा यति भयो, यो मन्डे भयो। अब मन्डे पछि के भएछ, अब ट्युसडेलाई लिउँ है। यहाँनिर हामीले ठ्याक्कै यहाँनिर राख्यौँ। ट्युसडे भनेको कतिजना, 25जना प्रेजेन्ट भएछन्। ट्युसडे 25जना चाहिँ कसरी आइपुग्यो त भन्दा, होइन म्याम हिजो मेरो साथीको दिदीको बिहे थियो अनि सबैजना हामी बिहे खान गएको थियौँ भनेर भनेछन् है। त्यही भएर 20जना मात्रै आयौँ, 10जना भएन भनेर भनेछन् है। यो चाहिँ कुन दिनको रहेछ त, ट्युसडेको कुरा रहेछ है। अनि अरू 5जना खोइ त भन्दा म्याम 5जना चाहिँ भोज खाएर बिरामी भएर सुतिरहेछन् भनेर भने अरे है। ल अब अर्को दिन चाहिँ के भएछ त, फेरि के भएछ, 30जना आएछन्। ल यसरी 30जना आएछन् वेनसडे है।
वेनसडे 30 नै जना आएछन्, अथवा 5 जना बिमारीको पेट दुख्ने बिमारीहरूको पनि के भएछ, निको भएछ। ल अब यसलाई हामीले यो कलर लगाइदिउँ है त, वेनसडे भयो। त्यसपछि अब फेरि कुन दिन, थर्सडे। थर्सडेको दिन चाहिँ के रहेछ त भन्दा थर्सडेको दिन 25 जना प्रेजेन्ट भएछन्। थर्सडेको दिन 25 जना, यहाँनिर मैले THU लेखेँ है। यो त बुझ्नुहुन्छ, SUN भनेको सन्डे, MON भनेको मन्डे, अनि TUE भनेको के हुन्छ, ट्युसडे हुन्छ, WED भनेको वेनसडे हुन्छ, THU भनेको थर्सडे भयो है। र अरू त अब हेर्दै जाउँला यहाँनिर। ल थर्सडेमा फेरि 5 जना एब्सेन्ट भएछन्, 5 जना एब्सेन्ट भएछन्, किन एब्सेन्ट भएछन् भनेर अब म्यामले अब कसलाई सोध्नुहुन्छ, तपाईँलाई सोध्नुहुन्छ। अब तपाईँलाई सोद्धाखेरि जे होस् भन्नुभयो र तपाईँले भन्नुभयो कि जे होस् उनीहरू कहीँ अब थियो होला भनेर भन्नुहुन्छ। सबै दिन त सबैको बारेमा थाहा हुँदैन होइन। अब यहाँनिर थर्सडेको कुरा भयो। त्यसपछि आउँछ फ्राइडेको दिन। फ्राइडेको दिन त स्पोर्ट्स हुन्छ। स्पोर्ट्सको दिन के रहेछ त, अब बाहिरबाट नि पाएको भए साथीहरू ल्याउँथ्यो होला, तर फ्राइडेको दिन चाहिँ 30 जना नै प्रेजेन्ट रहेछन् है। ल यसरी चाहिँ हामीले सन्डेदेखि के गर्यौँ त, हाम्रो कतिसम्म बनायौँ यहाँनिर, ल यो कलर लगाउँ, फ्राइडेसम्मको एउटा ग्राफ बनायौँ हामीले है। Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday. अब तपाईँलाई कसैले सोध्यो, म्यामले सोध्नुभयो ल राम्रो बनाएर रहेछौ, अब ठ्याक्कै म्यामले हेर्नुहुन्छ सन्डे कतिजना प्रेजेन्ट रहेछन्, 30 जना प्रेजेन्ट रहेछन् सन्डे होइन। त्यसै गरी मन्डे कतिजना प्रेजेन्ट रहेछन्, मन्डे 20 जना प्रेजेन्ट रहेछन् है। ट्युसडे कतिजना प्रेजेन्ट रहेछन् भन्दा ट्युसडे 25 जना प्रेजेन्ट रहेछन्। वेनसडे कतिजना प्रेजेन्ट रहेछन्, 30 जना प्रेजेन्ट रहेछन्। त्यसै गरी थर्सडे कतिजना प्रेजेन्ट रहेछन्, ठ्याक्कै यहाँनिर नम्बर हेर्ने, यो माथिको टुप्पो र यतापट्टिको नम्बर मिलाउने है, यहाँनिर 25 जना रहेछन्। त्यसै गरी फ्राइडे कतिजना रहेछ, फ्राइडे 30 जना चाहिँ प्रेजेन्ट रहेछन् होइन। यसरी तपाईँले प्रेजेन्ट एब्सेन्ट कतिजना के भयो भनेर डिस्क्रिप्सन दिनुभयो, म्यामले त्यही अनुसार तिनीहरूलाई यसो पनिसमेन्ट थोरै दिनुभयो होला होइन। ल यसरी हुन्छ। अब तपाईँलाई यहाँबाट के सजिलो भयो त, म्यामलाई के सजिलो भयो भन्दा जस्तै यो हप्ता चाहिँ सबैभन्दा थोरै विद्यार्थी कुन दिन आयो त भनेर खोज्न सजिलो भयो। कुन दिन आएछन् हेर्नुहोस् त, मन्डेको दिन भयो नि, 20 जना मात्रै आएको छन्। ठ्याक्कै हेर्ने बित्तिकै थाहा हुन्छ कुन कुन दिन चाहिँ सबैजना विद्यार्थी प्रेजेन्ट थिए त भन्दा सन्डे, वेनसडे र फ्राइडेको दिन सबैजना स्टुडेन्टहरू प्रेजेन्ट रहेछन्। हो यसरी के हुन्छ, हेर्न पनि सजिलो भयो, काम गर्न पनि सजिलो भयो, हेर्दा पनि आनन्द आउँछ, हेर्दा यसो हेर्दा ए राम्रो रहेछ, कलरफुल बनाएको छ, जे सिक्क चिटिक्क परेको छ होइन। हो यो के भयो त हाम्रो सिम्पल एउटा बार ग्राफ हुने भयो। बार ग्राफ पढ्ने तरिका पनि तपाईँले बुझ्नुभयो होला है। ल एउटा बार ग्राफ बनाएर पठाउन सक्नुहुन्छ। जस्तै तपाईँले के को बार ग्राफ पठाउनु हो भने तपाईँले के को बार ग्राफ पठाउन सक्नुहुन्छ भने जस्तै तपाईँले प्रत्येक दिन कति घन्टा पढ्नुहुन्छ भनेर बार ग्राफ बनाउन सक्नुहुन्छ। जस्तै तपाईँ स्कुलबाट आउनुहुन्छ, स्कुलबाट आउँदाखेरि यतापट्टि तपाईँले डेज राख्ने होइन, यहाँनिर यतापट्टि डेज राख्ने, यतापट्टि नम्बर्सै राख्ने र यहाँनिर कति घन्टा पढ्नुहुन्छ भनेर नम्बर्स राख्ने। सन्डे कति घन्टा पढ्नुहुन्छ, मन्डे कति घन्टा पढ्नुहुन्छ, ट्युसडे, वेनसडे, थर्सडे, फ्राइडे कति घन्टा पढ्नुहुन्छ, त्यो नम्बर्सहरू राखेर ठ्याक्कै यसरी ग्राफहरू बनाउनु हो अनि मलाई कमेन्ट गर्न सक्नुहुन्छ है त्यो कुराहरू है। ल यो हामीले के हेऱ्यौँ, रिडिङ बार ग्राफ्सको बारेमा हेऱ्यौँ। यसपछि अब यो त ठिक छ। यसपछि हामीले के को बारेमा हेर्छौँ, यसलाई ग्राफलाई हटाइदिउँ। हामी अब सेट्सको बारेमा हेर्छौँ। यहाँनिर सेट्स, अब सेट्स भनेको के हो भन्ने कुरा कसरी बुझ्ने त भन्न सकिन्छ त यसलाई। जस्तै अब अघि हामीले भनिरहेको थियौँ कि तपाईँले सबै टपिकहरू स्टडी गरिसक्नु भएको छ, तर जस्ट के हो त म्याथमा कसरी युज गर्ने। जस्तै तपाईँले के गर्नुहुन्छ, तपाईँको घरमा तपाईँसँग धेरै प्रकारको किताबहरू हुन्छ। अब केही कमिक्सको किताबहरू होला होइन, केही अरू किताबहरू हुनसक्छ होइन, कोही वैज्ञानिकको जीवनी हुनसक्छ, कोही अरू ठुलो मान्छेको जीवनी हुनसक्छ, अनि तपाईँको स्कुलमा लाने किताबहरू हुनसक्छ। जस्तै तपाईँ अब स्कुल जाँदाखेरि अब फटा विद्यार्थीहरू त लान सक्छन्, तर तपाईँ त राम्रो विद्यार्थी हो, तपाईँले कमिक्सको किताब लानुहुन्छ त? लानु हुँदैन नि। तपाईँले त स्कुलमा चाहिने साइन्स, म्याथ, आज कुन कुन विषय पढाइ हुन्छ त्यो विषयहरूको किताबहरू लानुहुन्छ होइन।
र कमिक्सको किताब घरमै छोड्नुहुन्छ, किनभने त्यो त स्कुलमा लगेर पढ्ने कुरा होइन, स्कुलमा त त्यहाँको पढाइ जे हुन्छ त्यो कुराहरू पढ्नुपर्ने हुन्छ है। भनेपछि यहाँनिर अब तपाईँले छुट्याउनु भयो नि, हुन त सबै कुरा किताब नै हो, त्यहाँनिर कमिक पनि किताब नै हो, टेक्स्ट बुक पनि किताब नै हो, तर तपाईँले छुट्याउनु भयो नि त यहाँनिर यो लानुपर्छ है, त्यहाँनिर त्यो लान मिल्दैन, लग्यो भने भाटा खाइन्छ होइन, कुटै हुनसक्छ। अहिले त कुट्नु हुँदैन, हाम्रो पालामा चाहिँ कुट्नुहुन्थ्यो हामीले है। ल अब यहाँनिर सेट्सहरूको बारेमा बुझ्नको लागि के बुझ्नु पर्यो भन्दा सेट्स भनेको चाहिँ जस्तै एकै प्रकारको कुराहरूलाई एक ठाउँमा राख्नु भनेको के हो त सेट्सहरू हो, ठिक छ। एकै प्रकारको कुराहरूलाई एक ठाउँमा मिलाएर राख्नु भनेको सेट्स हुन जान्छ। जस्तै तपाईँले के गर्नुभयो त, तपाईँसँग एउटा फ्लावर छ अरे, फ्लावर कुन छ त, रोज फ्लावर छ अरे है। सरी समथिङ यहाँनिर सपोज एउटा यसरी फ्लावर बनाऊ, यो एउटा सर्टेन यसरी फ्लावर भयो अरे। यस्तो फ्लावरमा रङ नभए फ्लावर कसरी हुन्छ है। ल यसरी समथिङ एउटा फ्लावर बनायौँ अरे हामीले, यहाँनिर यतापट्टि ठक्क यस्तो खालको छ। त्यसपछि एउटा तपाईँले के लिनुभयो, एउटा अरेन्ज बनाउनु। अब यहाँनिर ठ्याक्कै यसरी यसो गर्नुभयो, यहाँनिर यसरी टुप्पी छ, यहाँनिर टुप्पी छ, यहाँनिर अब ओरेन्ज भने चाहिँ यसमा ओरेन्ज कलर भरिदिने त हो, यहाँनिर अरेन्ज छ। त्यसपछि अर्को के गर्ने, एप्पल बनाइदिने। यहाँनिर तपाईँले के गर्नुभयो, एउटा ठ्याक्कै एप्पल बनाइदिनु। यहाँनिर यसरी एप्पलको एउटा पात भयो यहाँनिर, र यहाँनिर एउटा ठ्याक्कै यसरी रङ भरिदिने। ल यो एउटा स्याउ भयो होइन, टमाटर जस्तै स्याउ भयो चाहिँ ठ्याक्कै कसैले थिचिदिएछ है। अब फ्लावर छ यहाँनिर एउटा, अर्को यहाँनिर अरेन्ज भनेर छ, र यहाँनिर फाइनल्ली एउटा के छ, एप्पल भनेर छ है। अब फ्लावर भनेको के हो त, फुल भयो। फुल भनेको अब खान मिल्छ त, खान मिल्दैन होइन, अति नै भोक लागेको छ भने बेग्लै कुरा हो होइन, फुल त तर खान मिल्दैन होइन, तर अरेन्ज र एप्पल त खान मिल्छ नि होइन। र यिनीहरू दुईटा के हो, फ्रुट्सको प्रकार हो। फ्लावर भनेको फुल होइन, फुल हो एउटा। त्यही भएर यो ओरेन्ज र एप्पल के हुने भयो, एउटै सेटमा पर्ने भयो, यिनीहरू चाहिँ फ्रुट्स भयो, तर फ्लावर त हुने भएन, त्यही भएर यो सेटमा पर्ने भएन, ठिक छ। त्यसै गरी तपाईँको घरमा विभिन्न प्रकारको जनावरहरू होला, कुकुर होला, बिरालो होला, कसै कसैले अब खत्रै हुनुहुन्छ भने बाघ पनि पालेको हुनसक्छ, अब हात्ती त कसैले पालेको छ कि छैन त्यो मलाई थाहा छैन, अब जिब्राहरू नहुन सक्ला। जे होस् तपाईँले कुकुर बिरालोहरू पाल्नु भएको छ अरे है। अब कुकुर बिरालो छ, तपाईँले भन्नुभयो कि ल मम्मी अब चाहिँ भालु पाल्नुपर्छ भनेर भन्नुहुन्छ, त्यस्तो त गर्न सकिँदैन होइन। हुन त तिनैवटा के हो त जनावरै हो होइन, हुन त तिनवटै जनावरै हो, तर भालु भनेको जङ्गली जनावर भयो होइन, अरू दुईवटा भनेको डोमेस्टिक एनिमल्सहरू भयो। भनेपछि यहाँ यो एक्जाम्पलबाट के पनि बुझिन्छ भने तिनीहरू एउटै क्याटेगोरीमा परे पनि, जनावरमै परे पनि तिनीहरू अझै पनि सानो क्याटेगोरी गर्न सकिन्छ है भन्ने कुरा हो। तपाईँले कुन केसमा हेरिराख्नु भएको छ त्यस्तो कुरामा डिपेन्ड गर्ने रहेछ होइन। हो त्यसरी चाहिँ हेर्नुपर्ने हुन्छ। जनावर भन्दैमा सबै पुरै पृथ्वीकै जनावर घरमा लिएर आउने कुरा पनि आउँदैन, हो जनावरै हो पालौँ न त भन्ने कुरा नै आउँदैन होइन। हो त्यस्तो भयो। त्यसै गरी अब किरा फट्याङ्ग्राहरू हुन्छन् वरिपरि होइन, अब कुनै house fly, butterfly, ladies fly, wasp, bee भनेर हुन्छ, तिनीहरूको पनि एउटा सर्टेन सेट हुन्छ, तिनीहरू सेट अफ इन्सेक्ट्स भयो होइन। त्यसै गरी एइआइओयु भनेर छ। एइआइओयु भनेको के भयो त, सेट अफ भवेल्सहरू भयो होइन। यिनीहरूलाई चाहिँ भवेल लेटर्स भनेर भनिन्छ, ठिक छ। अब भवेल लेटर्स एउटा सेट भयो नि, यहाँनिर त सेम प्रकारको छन्, किनभने भवेल्स भनेपछि सबै वर्डमा भवेल्सहरू आउँछ, भवेल्स नभएको वर्ड हुँदैन। अब सेमी भवेल्स भन्ने कुराहरू पनि हुन्छ, पछि स्टडी गर्नुहुन्छ त्यसको बारेमा। यहाँनिर एइआइओयु भनेर छ, यहाँनिर अब एइआइओयु भनेको सबै भवेल्स हो। त्यसै गरी 2 4 6 8 10 भनेर छ। अब 2 4 6 8 10 भनेको यो सबै नम्बरलाई दुईले के गर्न सक्छ, भागा गर्न सक्छ विदाउट रिमाइन्डर होइन। रिमाइन्डर नराखिकन सबैलाई डिभाइड गर्न सक्छ दुईले। यिनीहरूलाई चाहिँ के भनिन्छ, इभन नम्बर भनेर भनिन्छ। हामीले इभन नम्बरको बारे पहिले पनि स्टडी गरेका थियौँ, ठिक छ। त्यसै गरी अब तपाईँले लाउने लुगा हुनसक्छ होइन, जस्तै यो भयो एउटा, यहाँनिर तपाईँले बनाउनु भयो, यो तपाईँको के भयो त घरमा लाउने हाफ प्यान्ट जस्तो भयो होइन, यो एउटा हाफ प्यान्ट भयो। त्यसै गरी अर्को हुनसक्छ यहाँनिर सर्ट हुनसक्छ अरे। सरी, अब सर्ट त साह्रै नराम्रो पो हुने भयो त। सर्टको साटो म पाइन्टै बनाउँछु, हाफ प्यान्ट पाइन्ट। ल ठिक छ, यहाँनिर अब यसरी एउटा के आयो त, पाइन्ट आउने भयो। ल यहाँनिर यसरी ठ्याक्कै यसरी यतापट्टि तानौँ। कसैले प्यान्ट बनाउन, सर्ट बनाउन आउँछ भने चाहिँ मलाई पनि सिकाइदिनु है। होइन त एउटा खुट्टा ठुलो एउटा खुट्टा सानो भएछ, केही छैन। ल यो एउटा के भयो त, पाइन्ट हुने भयो। टक्कै यहाँनिर तपाईँले पेटी बाँध्नुहुन्छ एउटा। ल सर्ट, हाफ पाइन्ट, पाइन्ट। अब अर्को के हुनसक्छ त, जे होस् क्याप। ल क्याप चाहिँ राम्रै आउँछ है मलाई। ल यसरी एउटा, ल यो चाहिँ हाम्रो क्याप हुने भयो। यहाँनिर अब यसरी हुनसक्छ, एन्टिना पनि दुईवटा निक्लिरहेछ। यो हाम्रो जाडोमा लाउने क्याप भयो। ल है, यो अब के भयो त, हाम्रो क्लोथ्सहरू भन्न सकिन्छ यिनीहरूलाई होइन। यो के भयो त, क्लोथ्सहरू, कपडाहरू भयो। तपाईँले कपडाहरू लाउन सक्नुहुन्छ, जाडोमा टोपी लाउनुहुन्छ, पाइन्ट, हाफ पाइन्ट भनेको अब जाडो गर्मीमा अब समय अनुसार तपाईँले लाउनुहुन्छ है। यो पनि एउटा के भयो, सेटै हुन गयो, कपडाहरूको सेट हुन गयो यसलाई, त्यो भन्न सकिन्छ। ठिक छ। अब गाडीहरू पनि हुनसक्छ, गाडीहरू त्यस्तो कुराहरू पनि आउन सक्छ होइन। हो त्यही कुरा भयो। अब सेटलाई कसरी डिनोट गरिन्छ होला भन्ने कुरा हुन्छ। जस्तै हामीले 1 2 3 4 5 6, अब यो नम्बरहरू लियौँ हामीले है। यो नम्बरहरू हामीले लिँदाखेरि ठ्याक्कै यसरी छोप्न त नमिल्ने हो। ल 1 2 3 4 5 6 भनेर छ। यिनीहरूलाई के भनिन्छ भन्दाखेरि म्याथको भाषामा काउन्टिङ नम्बर्स भनेर भनिन्छ। मेरो भाषामा चाहिँ औँला भाँच्ने नम्बर भन्छु म। तपाईँलाई औँला भाँचेर गन्नुहुन्छ नि, 1 2 3 4 5 6 भनेर औँलामा गन्नुहुन्छ नि होइन, औँलाको नम्बरहरू हो यिनीहरू है। अब यिनीहरूलाई त नाम दिनु पर्यो होइन, सबैलाई एउटा एउटा नाम चाहिन्छ है। यिनीहरूलाई पनि के हुन्छ त, मलाई एउटा नाम दे भनेर भनिरहेको हुन्छ। अब यो एउटा सेट हो, काउन्टिङ नम्बरको सेट हो है। अब काउन्टिङ नम्बरको सेटलाई चाहिँ तपाईँले कुनै पनि क्यापिटल लेटरले नाम दिन सक्नुहुन्छ है। काउन्टिङ नम्बरको सेटलाई कुनै पनि क्यापिटल नम्बरले, क्यापिटल लेटरले नाम दिन सक्नुहुन्छ। एदेखि जेडसम्मको जुनै पनि क्यापिटल लेटर तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। जस्तै यसलाई के गर्न सक्नुहुन्छ, ए लेख्ने र यसरी ब्राकेटभित्र, सर्पे ब्राकेटभित्र 1 2 3 4 5 6 भनेर लेख्न सक्नुहुन्छ। खासमा यसलाई कर्ली ब्राकेट भन्छ, यसरी सर्प जस्तो बनाइदिने, ठ्याक्कै यसरी 1 2 गरेर र यसरी चाहिँ खासमा यसरी बनाउनु पर्ने हो होइन, यसरी बनाउन सकिन्छ। यसलाई कर्ली ब्रेसेसहरू, ब्राकेटहरू भन्छ है। ब्राकेटले के काम गर्छ, दुईतिर एउटा थुन्ने काम गर्छ, यिनीहरूलाई बाहिर निक्लिन दिनु हुँदैन है, अरूसँग मिसियो भने बिग्रिन सक्छ भन्ने कुरा हुनसक्छ, त्यही भएर दुईतिरबाट थुनेर राखेको हुन्छ यिनीहरूलाई है। यो भयो हाम्रो काउन्टिङ नम्बर्सहरू। त्यसपछि अर्को हामीले के हेरेका थियौँ, जस्तै ए ई I O you भनेर छ। अब यो एइआइओयु भनेको अघि नै हामीले के भन्यौँ, भवेल्सहरू हो है, भवेल्सहरू हो। यसलाई हामीले के लेख्न सक्छौँ त, this is set of vowels होइन, यो चाहिँ भवेल्सको एउटा सेट हो। यसलाई भी नै लेखौँ न यहाँनिर। भी भनेपछि यहाँनिर के हुन्छ, ए ई I O you हुन्छ र यसरी हामीले ब्राकेट क्लोज गर्ने भयौँ। यो हाम्रो सेटको नोटेसनहरू हुने भयो, ठिक छ। र यहाँभित्र जे जे छ नि, जस्तै ए भयो, ई भयो, आई भयो, ओ भयो, यु भयो, यिनीहरूलाई चाहिँ मेम्बर्स भनेर भनिन्छ। जस्तै तपाईँको एउटा परिवार छ होइन, घरमा के छ, एउटा परिवार छ। परिवार भन्दा त सबै सदस्यलाई बुझाइयो नि त होइन, परिवार भन्दा सबैलाई हेरियो। अब परिवारको सदस्यहरू को को छन् भन्दा मम्मी, ड्याडी, भाइ, बहिनी, म भनेर भन्न सक्नुहुन्छ नि तपाईँले। हो, एक एकजनालाई गन्यो भने मेम्बर्स हुने भयो, फ्यामिली मेम्बर्स हुने भयो। एज अ होल भन्यौँ भने के हुन्छ, सेट हुन्छ होइन। यहाँ पनि त्यही हो, एज अ होल भन्यौँ भने हामीले यो भी भनेर भन्छौँ, सेट भनेर भन्छौँ। एउटा एउटालाई हेर्ने हो भने हामीले के भन्छौँ, मेम्बर्स भनेर भन्छौँ। ए भनेको एउटा मेम्बर, ई भनेको अर्को मेम्बर, I भनेको अर्को मेम्बर, ओ भनेको अर्को मेम्बर, you भनेको अर्को मेम्बर भयो होइन। यसरी हामीले सेटको कामहरू गर्छौँ है। ल, यो पनि के भयो त, सेटको कुराहरू भयो, सजिलै बुझ्नु भयो होला है। अब हामी जान्छौँ अल्जेब्रातिर। ल, ठ्याक्क कहाँ पुग्यो त, अल्जेब्रामा पुग्यो। अब अल्जेब्राको कामहरू गरौँ है। यहाँनिर यहाँनिर अब अल्जेब्रामा सिम्पल कुराहरू हामी हेर्छौँ, एकदम सिम्पल, एकदमै बेसिक कुराहरू छ। तपाईँले त यो कुरा आँखा चिम्लेर सजिलै गर्न सकिहाल्नुहुन्छ होइन। मलाई त लागिरहेछ यो कुरा तपाईँहरूलाई कसरी भनौँ, अब सबैले त सबै क्यालकुलेसन्सहरू एकैछिनमा गरिहाल्नुहुन्छ होला, त्यही पनि तपाईँहरूको रिभिजन है त। ल अब हामीले यहाँनिर के हेर्न गइरहेछौँ भने पहिलो क्वेसन भनेको चाहिँ इक्वल बनाउने क्वेसन, ठिक छ। इक्वल बनाउने क्वेसन, जस्तै यहाँनिर के लेखाएको छ, 14 प्लस 6 भनेर लेखाएको छ। यहाँनिर के दिएको छ, is equals to 18 plus भनेर होइन। यहाँनिर यसरी राखौँ। ल यहाँनिर 14 प्लस 6 भनेको कति हुन्छ, 20 हुन जान्छ। 14 प्लस 6 भनेको के हुन जान्छ, 20 हुन जान्छ होइन। यो भ्यालु भनेको त 20 हुन्छ। अब यहाँनिर 18मा कति जोड्यौँ भने चाहिँ 20 हुन्छ होला भनेर सोधिरहेछ। यो इक्वल्स टुको सिम्बोलले के भनिरहेछ भने, इक्वल्स टुको सिम्बोलले के भनिरहेछ भन्दाखेरि त्यसलाई बराबरी बनाउनु पर्ने छ भने कसरी बनाउन सकिन्छ भन्ने कुराहरू भयो होइन। बराबरी छ भने कसरी बनाउन सकिन्छ, जस्तै 14मा 6 जोड्दा 20 भयो भने 18मा कति जोड्दा
The external sound mode.
20 हुन्छ भन्ने कुरा हो होइन। जस्तै अब
The device already ready to connect.
18मा कति जोड्दा चाहिँ 20 हुन्छ त भन्दा 18मा हामीले 2 जोड्यौँ भने चाहिँ 20 हुन्छ। ल ठिक छ। त्यसै गरी यहाँ अर्को क्वेसन छ, यतापट्टि 18 छ, यहाँनिर 14 र 5 छ है। यहाँनिर हामीले के गर्नुपर्ने, 14 र 5 जोड्दा जति हुन्छ यहाँनिर पनि त्यति नै सम चाहिने हुन्छ हामीलाई। 14 र 5 जोड्दाखेरि कति हुन जान्छ, 19 हुन जान्छ है, 19 हुन्छ। अब 18मा कति जोड्यो भने चाहिँ 19 हुन्छ त भन्दा 18मा 1 जोड्यौँ भने हामीले 19 पाउन सक्छौँ होइन। 18मा 1 जोडिसकेपछि 19 हुन्छ। त्यसै गरी नेक्स्ट क्वेसन छ, यहाँनिर 8 प्लस 15 भनेर छ, यहाँनिर यसरी छ, यहाँनिर 10 छ। यो खाली ठाउँमा चाहिँ हामीले ठ्याक्कै योसँग इक्वल हुनको लागि नम्बर बनाउनु पर्छ र जोडिनु पर्ने यो 10सँग हो है। यहाँनिर अब 15 र 8 जोडौँ, 15 र 8 जोड्दाखेरि कति हुन्छ त, 8 प्लस 5 भनेको 13 हुन्छ। यहाँनिर 1 क्यारी ओभर आयो, 1 र 1 जोड्दा 2 हुन्छ, कति हुने भयो, 23 हुने भयो। 8 र 15 जोड्दा 23 हुँदो रहेछ। अब 10मा हामीले कति जोड्दा चाहिँ 23 हुन्छ त्यो खोज्नुपर्ने हो काम तपाईँको। कसरी भेट्न सकिन्छ भन्दा तपाईँले 23मा 10 घटाउनुहोस्। यसरी तपाईँले 10 घटाउनु भने कति हुन्छ, 3 माइनस 0 भनेको 3, 2 माइनस 1 भनेको 1, भनेपछि 10मा तपाईँले 13 जोड्नु भने 23 हुन्छ। यसरी भेट्न सकिन्छ। यहाँनिर 13 जोड्नु, ठ्याक्कै 13 जोड्नु त 10 र 13 जोड्नु ठ्याक्कै 23 नै आउँछ। के गर्नुपर्ने रहेछ, जहाँनिरको सम दिएको छ त्यो हेर्ने र यतापट्टि कतैपट्टि जुन नम्बर दिएको छ त्यो नम्बरलाई सब्ट्र्याक्ट गर्ने र काम गर्न सकिन्छ। जस्तै अब यहाँनिर 27 प्लस 9 छ, यहाँनिर के छ, भ्यालु दिएको छैन, प्लस 8 छ। अब 27 प्लस 9 गरौँ, 9 प्लस 7 भनेको 16, यहाँनिर 1, 1 प्लस 2 भनेको 3, 36, 36 आयो यहाँनिर। अब यहाँनिर 36 छ, यतापट्टि एउटा खाली ठाउँ छ, 8 छ। अब 8मा कति जोड्दा 36 हुन्छ भन्दा 36 माइनस 8 गर्ने। यहाँनिर अब 1 क्यारी लिँदा 16 माइनस 8 हुन्छ, 16 माइनस 8 भनेको 8, यहाँनिर 2 28 आउँछ है। 28 प्लस 8 भनेको कति हुन्छ त, 36 हुन जान्छ है। 28 प्लस 8 भनेको 36 हुन जान्छ। त्यसै गरी यहाँनिर भ्यालु दिएको छैन, 20 छ, यतापट्टि 8 प्लस 30 भनेर छ है। यहाँनिर अब 8 प्लस 30 भनेको कति हुन्छ, 38 हुन्छ। यहाँनिर 20 छ, यहाँनिर अब के नम्बर लेख्नुपर्ने हो भन्दा 38 माइनस 20 गर्नुहोस्।
8 माइनस 0 भनेको 8, 3 माइनस 2 भनेको 1, भनेपछि यहाँनिर ठ्याक्कै 18 जोड्नु भयो भने नि तपाईँले 38 पाउन सक्नुहुन्छ है। त्यसै गरी नेक्स्ट क्वेसन हेरौँ। यहाँनिर हाम्रो के छ त, 18 पनि भयो, त्यसपछि 8 प्लस 30 ए 14 छ, प्लस यहाँनिर सम भ्यालुज छ, यहाँनिर 20 प्लस 4 भनेर हाल्नुपर्नेछ। अब 20 प्लस 4 भनेको के हुन्छ त, 20 प्लस 4 भनेको 24 हुन जान्छ। यहाँनिर 24 भयो, 24 छ, यहाँनिर अब 14 छ हैन, 24 छ। अब यहाँ 14 छ, यहाँ कति राख्दाखेरि चाहिँ 24 आउँछ होला भन्दा 24 माइनस 14 गर्नु पर्यो। 4 माइनस 4 भनेको 0, 2 माइनस 1 भनेको 1, भनेपछि यहाँनिर 10 लेख्नु पर्यो है। भनेपछि 24 पाउनको लागि 14मा 10 जोड्नु पर्ने रहेछ। हामीले के गर्यौँ, 20 प्लस 4 जोडेर 24 बनायौँ र 24 माइनस 14 गर्दाखेरि ठ्याक्कै हामीले कति जोड्नु पर्ने रहेछ त भ्यालु भन्ने कुराहरू भेट्न सकियो। ठिक छ, क्वेसन्सहरू त्यस्तो गाह्रो छैन, सजिलो नै छ। त्यसै गरी नेक्स्ट क्वेसन भनेको हाम्रो के छ, 22 प्लस 11 छ, यतापट्टि यहाँनिर प्लस 3 भनेर राखेको छ है, प्लस 3 भनेर राखेको छ। अब 22 प्लस 11 गरौँ, 22 छ, यहाँनिर 11 भनेर छ, 2 प्लस 1 भनेको 3, 2 प्लस 1 भनेको 3, 33 हुँदो रहेछ। यो भ्यालु कति आउन गयो त, 33 आउन गयो। 33 छ, अब 3मा कति जोड्दा 33 आउँछ होला, त्यो भेट्नको लागि 33मा 3 सब्ट्र्याक्ट गर्ने, 3 माइनस 3 भनेको 0, यहाँनिर 3 आयो, 30 प्लस 3 हुने भयो यहाँनिर हैन, 30 प्लस 3 गर्दा 33 आउन जान्छ। नेक्स्ट भनेको यहाँनिर 25 plus 20 is equals to 30 plus यहाँनिर हाम्रो बक्सा छ हैन। यो हाम्रो के गर्नु पर्यो त, 25 प्लस 20 गर्नु पर्यो सुरुमा। 25 प्लस 20 भनेको 45 हुन्छ, यसको सम भनेको 45 हुन्छ। अब यहाँनिर 30 छ, 30मा कति जोड्दा यहाँनिर कति भ्यालु राख्दाखेरि चाहिँ 45 आउँछ भनेर भेट्नको लागि 45 माइनस 30 गर्ने, 5 माइनस 0 भनेको 5, 4 माइनस 3 भनेको 1, यहाँनिर कति आयो त 15 भनेर आयो हैन। 30 प्लस 15 भनेको कति आयो त 45 भनेर आयो। त्यसै गरी नेक्स्ट क्वेसन हेरौँ, यहाँनिर हाम्रो 10 छ प्लस भ्यालु छ, यहाँनिर 30 प्लस 8 भनेर छ। 30 प्लस 8 भनेको 38 हुन्छ र यहाँनिर 10 छ, माइनस 10 गर्ने हैन, 38 छ। अब 10मा कति जोड्दा चाहिँ 38 आउँछ भनेर हामीले खोज्नु पर्नेछ है। यहाँनिर अब 38 माइनस 10 गरौँ, यहाँ 8 आयो, यहाँ 2 आयो, 28 भयो। यो एन्सर हाम्रो कति हुने भयो त 28 हुने भयो। त्यसै गरी नेक्स्ट क्वेसन भनेको हाम्रो 15 plus 30 is equals to यहाँनिर अब माइनस 5 गर्नुपर्नेछ है। यहाँनिर अब 15 प्लस 30, 15 र 30 जोड्दा कति हुन्छ, 15 र 30 जोड्दाखेरि यहाँनिर हाम्रो 5 आयो, यहाँ 45 आयो। यहाँनिर अब हामीले के देखाइरहेछ, यहाँ एउटा नम्बर छ, त्यो नम्बरमा हामीले 5 सब्ट्र्याक्ट गऱ्यौँ भने चाहिँ 45 आउँछ है भनिरहेछ, ठिक छ। अब सब्ट्र्याक्सन आयो भने तपाईँले 5 के गर्नु पर्यो, एडिसन गर्नु पर्यो। 45मा यसरी 5 एड गर्नु पर्यो, कति हुन्छ 5 5 10, यहाँ 0 आयो, यहाँ 1 आयो, 50। भनेपछि 50मा मैले 5 सब्ट्र्याक्ट गरेँ भने यसले मलाई 45 दिने रहेछ भन्ने कुरा हो, ठिक छ। यसरी काम गरियो। नेक्स्ट क्वेसन हेरौँ, यहाँनिर हाम्रो 50 प्लस 30 भनेर छ, यहाँनिर 90 माइनस छ है, यो भ्यालुजहरू छ। यहाँनिर अब कसरी क्यालकुलेसन गर्न सकिन्छ होला एकचोटि सोच्नुहोस् त। सुरुमा 50 प्लस 30 गर्ने, 50 र 30 जोड्ने, 0 प्लस 0 0, 5 प्लस 3 भनेको 8, 80 हुन गयो। त्यसपछि अब 90मा कति सब्ट्र्याक्ट गर्दा चाहिँ 80 आउँछ त, 90मा कति सब्ट्र्याक्ट गर्दा 80 आउँछ भन्ने कुरा खोज्नु पर्यो। यहाँनिर अब 90 माइनस तपाईँले के गर्नु पर्यो, 80 गर्नुपर्ने हुन्छ है। यहाँनिर तपाईँले 90 माइनस 80 गर्नुपर्ने हुन्छ, कति आउँछ, 10 आउँछ। तपाईँले 90मा 10 सब्ट्र्याक्ट गर्नुभयो भने चाहिँ कति पाउन सक्नुहुन्छ, 80 पाउन सक्नुहुन्छ। ठिक छ, 90मा यति कुराहरू आयो। यहाँनिर कन्फ्युजन छ भने सोध्न सक्नुहुन्छ है, काहीँ काहीँ कन्फ्युजन आउन सक्छ। यहाँनिर अब 10 plus is equals to 90 minus 70 भनेर छ। सुरुमा के गर्नु पर्यो हामीले? 90 माइनस 70 गर्नु पर्यो। 90 माइनस 70 भनेको 20 आउँछ। अब 10मा कति जोड्दा 20 हुन्छ त भन्दा सुरुमा हामीले के गर्नु, 20 माइनस 10 गर्नु पर्यो। कति जोड्दा? 10 जोड्दा। भनेपछि एडिसनको कर्मकाण्ड त तपाईँले मजाले गर्न सकिहाल्नुहुन्छ जस्तो लाग्यो। यहाँनिर अब यो मेटाइदिउँ। ल, अब अर्को क्वेसन पनि हेरौँ यहाँनिर। त्यसपछि के छ भने मल्टिप्लाई छ है। 2 times 8 equals to 4 times कति हुन्छ भनेर सोधिरहेछ। 2 टाइम्स 8 भनेको 16, 2 टाइम्स 8 भनेको 16, 4 टाइम्स कति चाहिँ 16 हुन्छ भन्दा 4 डिभाइड्स 16 गर्ने, 16लाई 4लाई डिभाइड गर्दा 4 टाइम्स 4 भनेको 16 हुन्छ है। त्यसैले यहाँनिर तपाईँले के लेख्न सक्नुहुन्छ, 4 टाइम्स 4 भनेको 16 हुन्छ भनेर लेख्न सक्नुहुन्छ। त्यसै गरी नेक्स्ट क्वेसन भनेको के छ यहाँनिर, 10 times 2 is equals to 4 times कति भनेर सोधिरहेछ। अब 10 टाइम्स 2 भनेको 20 हुन्छ, 4 टाइम्स कति 20 हुन्छ भन्दा 4 गर्ने, डिभाइड कसलाई गर्ने, 20लाई गर्ने। 4 कति टाइम्स 20, 4 टाइम्स 5 भनेको 20 हुन्छ, यहाँनिर 0 आयो भने चाहिँ 4 टाइम्स 5 भनेको 20 हुन्छ। नेक्स्ट क्वेसन छ यहाँनिर यतापट्टि इन्टु 3 छ, यहाँनिर 5 टाइम्स 3 छ, यहाँनिर त 3 3 छ भने चाहिँ 5 नै हुनु पर्ला। 5 times 3 is equals to 5 times 3 नै हुनु पर्यो है। नेक्स्ट क्वेसन छ हाम्रो 6 times 4 equals to 12 times कति भनेर सोधिरहेछ। 6 टाइम्स 4, 6लाई 4 पटक जोड्दा कति आउँछ, 24 आउँछ। 6लाई 4 पटक जोड्दा कति आउँछ, 24 आउँछ। अब 12 कति, 12सँग के मल्टिप्लाई गर्दा 24 आउँछ भेट्नको लागि 24 डिभाइडेड बाई 12 गर्ने, 12 टाइम्स 2 भनेको के हुन्छ, 24 हुन्छ, यहाँ 0 आयो। 12 टाइम्स 2 भनेको के भयो त, 24 हुने भयो। त्यसै गरी नेक्स्ट क्वेसन हेरौँ, यहाँनिर हाम्रो के छ त, 8 टाइम्स छ, यहाँनिर डिभाइड छ, यतापट्टि 16 टाइम्स 2 छ। 16 टाइम्स 2 भनेको 32 हुन्छ। 8 टाइम्स कति 32 हुन्छ भन्दाखेरि यहाँनिर 32लाई डिभाइड गर्ने 8ले, 8 टाइम्स 4 भनेको 32 हुन्छ, यहाँ 0 आयो भनेपछि 8 टाइम्स 4 भनेको 32 हुन्छ। त्यसै गरी नेक्स्ट क्वेसन हेरौँ हाम्रो 12, यहाँनिर 12 times 4 equals to यहाँनिर कति छ, 16 छ। अब 12 टाइम्स 4 भनेको कति हुन्छ, 48 हुन्छ। अब 16 टाइम्स कति 48 हुन्छ भन्दा 16ले 48लाई डिभाइड गर्ने, 16 2 छ 32, 16 टाइम्स 3 भनेको 48 हुन्छ भनेपछि 3 टाइम्स 16 भनेको 48 हुन्छ। ठिक छ। त्यसै गरी हाम्रो नेक्स्ट क्वेसन यहाँनिर के छ त, यस नम्बरमा यहाँनिर 8 छ, यतापट्टि 32 प्लस 2 छ है। 32 प्लस 2 भनेको 34, सरी यहाँनिर डिभाइड थियो है, मैले एडिसन लेखेको छु, यहाँनिर डिभाइड थियो 32 डिभाइडेड बाई 2। यहाँनिर अब 32 डिभाइडेड बाई 2 भनेको कति हुन्छ, 2ले 32लाई डिभाइड गरौँ, 2ले 32लाई डिभाइड गर्दा 2 टाइम्स 1 भनेको 2 आयो, यहाँ 1 आयो, यहाँ 2, 2 टाइम्स 6 भनेको 12 भनेपछि यो भनेको त कति हुँदो रहेछ, 12 हुँदो रहेछ, ए सरी 16 हुँदो रहेछ। 32लाई 2ले भाग गर्दाखेरि 16 आउँदो रहेछ। अब 8 कति दुना 16 भन्दा 8लाई 2 पटक एड गऱ्यो भने 16 आउँछ, भनेपछि 8 दुना 16 हुने भयो होइन। त्यसै गरी अर्को क्वेसन के छ भने यहाँ 2 टाइम्स छ र यहाँनिर 20 डिभाइड बाई 5 भनेर छ। अब 5ले 20लाई डिभाइड गर्दा 5 टाइम्स 4 भनेको 20 आउँछ, यो एन्सर 4 भयो। अब 2मा कति मल्टिप्लाई गर्दा 4 आउँछ त भन्दा 2लाई 2 पटक एड गऱ्यो भने 4 आउँछ, भनेपछि 2 टाइम्स 2 भनेको 4 हुने रहेछ होइन। यो क्यालकुलेसन हामीले यसरी गर्न सक्यौँ यहाँनिर। ठिक छ, यो हाम्रो अल्जेब्राको सानो भूमिका जस्तो भयो है। त्यसपछि हाम्रो अर्को क्वेसन के आएको छ त भन्दा एडिसन अफ सेम लेटर्स भनेर छ। ठिक छ, यसकै पोर्सन हो एडिसन अफ सेम लेटर्स भनेर छ, एडिसन अफ सेम लेटर्स, ठिक छ। एउटै प्रकारको लेटर्सहरूलाई के गर्ने, एडिसन गर्ने भन्न सकिन्छ। जस्तै यसमा के बुझ्नु भन्दा एउटा किताब प्लस एउटा किताब भनेको दुईवटा किताब हुन्छ। 1 केजी प्लस 1 केजी भनेको 2 केजी हुन्छ। 3 मिटर प्लस 3 मिटर भनेको कति हुन्छ? 6 मिटर भनेर हुन्छ। 6 मिटर प्लस 4 मिटर भनेको कति हुन्छ? 10 मिटर भनेर हुन्छ। अरू सबै कुरा चेन्ज भइरहेछ, त्यहाँनिर सेन्टिमिटरको सेन्टिमिटर रहिरहेछ। एडिसन गर्ने केसमा अथवा सब्ट्र्याक्सन गर्ने केसमा पनि त्यही हो, हैन? हो, त्यो कुराहरू सेम रहिरहेछ। यहाँनिर अब एडिसन अफ सेम लेटर्स र सब्ट्र्याक्सन अफ सेम लेटर्समा पनि हामीले त्यो कुरा चाहिँ बुझ्न जरुरी छ, के भइरहेछ त भन्ने कुराहरू बुझ्नुपर्ने हुन्छ है। जस्तै हामीले यहाँनिर two books and 4 books, 2 books and 4 books is equals to के हुन्छ? 6 बुक्स हुन्छ, ठिक छ। दुईवटा बुक र चारवटा बुक जोड्यो भने 2 बुक्स प्लस 4 बुक्स गऱ्यो भने 6 बुक्स हुन्छ। त्यसै गरी यही कुरालाई उल्था गर्दै यस्तो भन्न सकिन्छ, बुक्सलाई मैले यक्स भनेर लेखेँ भने 2x plus 4x, books is equals to x भनेर लेखेँ भने यहाँनिर मैले 6x लेख्न सक्छु। कुरा बुझ्यो? यक्स भनेको चाहिँ बुक्स जस्तो हो भनेर बुझ्नुहोस्। अहिलेको लागि के बुझ्नु पर्यो, यो भनेको युनिटहरू हो। जस्तै 1 केजी प्लस 1 केजी भनेको 2 केजी हुन्छ नि। युनिट हामीले सेम राखिरहेका छौँ, केजी नै राखिरहेका छौँ। यहाँ पनि एक्स भनेको चाहिँ के हो त, युनिट्सहरू जस्तो हो भनेर सम्झिन सक्नुहुन्छ, ठिक छ। त्यसै गरी अर्को कुरा के छ भने यहाँ 5 apples plus 7 apples, 5 apples र 7 एप्पल्स भनेको कति हुन्छ? 12 एप्पल्स हुन्छ, 12वटा स्याउ हुने रहेछ। यसलाई के लेख्न सकिन्छ? 5a plus 7a is equals to 12a भनेर लेख्न सकिन्छ नि। 5a plus 7a is equals to 12a भनेर लेख्न सकियो। त्यसै गरी 14 balls and 8 balls, 14 balls and 8 balls is equals to कति हुन्छ? यहाँनिर एड गरौँ यिनीहरूलाई, प्लस गर्दाखेरि 22 बल्स भनेर हुन्छ। भनेपछि यहाँनिर 14b plus 8b भनेको कति हुन्छ? 22b भनेर लेख्न सकिन्छ। 14b plus 8b भनेको 22b हुने भयो है। नेक्स्ट क्वेसन के छ यहाँनिर? 10 boys plus 6 boys, 10 boys plus 6 boys भनेको कति हुन्छ? 16 बोइजहरू हुन्छ है। यसलाई कसरी लेख्न सकियो भन्दा 10b plus 6b, अब यो बी भनेको डिफ्रेन्ट हो, यो बी अर्कै छ, ठिक छ। यहाँनिर बिवाई लेखौँ न त, बिवाई होइन, केही फरक पर्दैन। यहाँनिर 16by हुन्छ है। हो, यसरी हामीले लेख्न सकिन्छ। यहाँनिर यो भयो हाम्रो के लेख्यौँ त, एडिसन अफ सेम लेटर्स भने जस्तो भयो। तर तपाईँले एक मिटर र के जोड्न सक्नु हुँदैन त, 1 केजी जोड्न सक्नु हुँदैन, 1 मिटर र 1 केजी जोड्न सक्नु हुँदैन, 1 मिटर र 1 लिटर जोड्न सक्नु हुँदैन। एकै प्रकारका कुराहरू मात्रै जोड्न सक्नुहुन्छ नि, होइन? हो, त्यसरी नै यहाँ पनि एक्स र यक्स छ भने मात्रै जोड्न सक्नुहुन्छ, वाइ र वाइ छ भने मात्रै जोड्न सक्नुहुन्छ, अथवा ए र ए, बी र बी छ भने मात्रै जोड्न सक्नुहुन्छ, नभए जोडेर एउटा सिङ्गल नम्बर चाहिँ निकाल्न सक्नु हुँदैन, ठिक छ। हो, यही कुरालाई हामीले बुझ्दै काम गरौँ यहाँनिर। जस्तै क्वेसन्सहरू के के छ त, हाम्रो क्वेसन्सहरू हेरौँ। 4x plus x भनेर छ। अब 4x र यक्स कति हुन्छ त? 4वटा बुक र एउटा बुक जोड्दा 5वटा बुक हुन्छ, 5x हुने भयो। त्यसै गरी 4x plus 5x छ, 4वटा चक्लेट प्लस 5वटा चक्लेट गर्दा कति आउँछ? 9वटा चक्लेट आयो, 9x भनेर भयो। अर्को के छ? 6x plus 2x भन्ने। तपाईँले 6 केजी चिनी र 2 केजी चिनी जोड्नु भयो भने के हुन्छ? 8 केजी चिनी हुन्छ। के बुझ्ने, कसरी गर्न सकिन्छ? एउटा यो यक्सलाई जस्ताको त्यस्तै राखिदिने, यहाँनिर 4 छ, यदि यक्स मात्रै छ भने बुझ्नुहोस् यहाँनिर 1 छ, यो दुइटालाई जोड्ने, यो एक्स एउटालाई जस्ताको त्यस्तै राखिदिने, यहाँ पनि यो दुईटालाई जोड्ने, एउटा एक्स यहाँनिर टपक्क टिपेर राख्ने, यो 6 र 2 जोड्ने, यो एक्सले एउटा त्यहाँनिर टपक्क टिपेर राख्ने काम गर्ने हो है। यहाँनिर के छ अब 2a plus 5a भनेर छ। 2 र 5लाई जोड्ने कति हुन्छ? 7 हुन्छ। यहाँनिर ए छ नि, ए राख्ने है। त्यसै गरी नेक्स्ट क्वेसन के छ? 8b plus 4b भनेर छ। 8 र 4लाई जोड्ने, 8 र 4 जोड्दा 12 हुन्छ, एउटा बी राख्ने यहाँनिर 12b हुने भयो। त्यसै गरी 10a plus 6a भनेर छ। 10 प्लस 6 जोड्ने, 10 प्लस 6 जोड्दा 16 हुन्छ, अनि यहाँनिर एउटा एलाई राख्ने, 16a हुने भयो है। त्यसै गरी नेक्स्ट हेरौँ यहाँनिर 14y plus 3y is equals to यहाँनिर 14 प्लस 3 गर्ने, 14 प्लस 3 भनेको 17 हुन्छ, 17y हुने भयो है। यहाँनिर अब 6m छ, 6m plus 8m हुने भयो, 6 प्लस 8 भनेको 14 हुन्छ, 14m हुने भयो। नेक्स्ट क्वेसन हेरौँ यहाँनिर 12n plus 12n। अब 12 प्लस 12, 12 प्लस 12 भनेको 24 हुन्छ, 24n हुन्छ है। नेक्स्ट क्वेसन हेरौँ यहाँनिर 13z plus 2z equals to 13 plus 2 भनेको 15 हुन्छ, 15 अनि एउटा जेड लेख्ने, यहाँनिर जेड हुने भयो। नेक्स्ट हेरौँ यहाँनिर 6m छ प्लस यहाँनिर 20m हुने भयो। अब 6 प्लस 20 गरौँ, 6 प्लस 20 भनेको 26 हुने भयो, एउटा यम राख्ने। त्यसै गरी यहाँनिर 11y छ plus 13y, 11 plus 13 भनेको कति हुन्छ? 24 हुन्छ, यहाँनिर वाई हुने भयो, 24y हुने भयो। त्यसै गरी नेक्स्ट भनेको के छ यहाँनिर 10y plus 7y, 10 plus 7 भनेको कति हुन्छ? 17 हुन्छ, यहाँनिर वाई आउने भयो एउटा है। त्यसै गरी यहाँनिर 18x plus 10x, 18 plus 10 भनेको कति हुन्छ? 18 र 10 जोड्दा 28 हुन्छ, एउटा एक्स यतापट्टि राखिदिने हैन। त्यसै गरी नेक्स्ट क्वेसन के छ हाम्रो 3z plus 20z भनेर छ। अब सुरुमा 3 र 20लाई जोड्ने, 3 प्लस 20 जोड्दा 23 र एउटा जेडलाई ठ्याक्कै यतापट्टि राखिदिने, ठिक छ, यो काम भयो। त्यसपछि एउटा अलिक घुमाउरो छ यहाँनिर 12x plus 3x plus 2x छ। यति बेला पनि त्यही काम गर्ने, 12 3 र यो 2 जोड्ने, 12 प्लस 3 भनेको 15 हुन्छ, 15 र 2 जोड्दा 17 हुन्छ, एउटा मात्रै यक्स राख्ने यतापट्टि। नेक्स्ट भनेको 5x plus 8x plus 9x भनेर छ। 5 र 8 जोड्ने अनि 9 जोड्ने, 5 प्लस 8 भनेको कति हुन्छ? 13 हुन्छ र 13 प्लस 9 भनेको कति हुन्छ? 22 हुन्छ। भनेपछि यहाँ 22 भयो, यतापट्टि यक्स हुने भयो, ठिक छ। यसरी हामीले यहाँनिर निकाल्न सकिन्छ है। नेक्स्ट क्वेसन छ हाम्रो यहाँनिर 8a plus 4a plus 20a भनेर छ। 8 प्लस 4 भनेको 12 हुन्छ, 12a plus 20a लेखेर गर्न सकिन्छ। 12 प्लस 20 भनेको कति हुन्छ? 32, अनि यहाँनिर ए भनेर आउँछ। नेक्स्ट भनेको यहाँनिर के छ त? नेक्स्ट भनेको यहाँनिर 4b plus 3b plus 12b भनेर छ। 4 प्लस 3 भनेको कति हुन्छ? 7 हुन्छ, 7b भयो, यहाँनिर 12b भयो। 7 प्लस 12 भनेको 19 हुन्छ, 19b हुन गयो हैन। यहाँनिर हामीले के गर्यौँ? एडिसन गऱ्यौँ। एडिसन कसरी गर्ने रहेछ? ठ्याक्कै तिनीहरूको यो नम्बर नम्बर जोड्ने, यो नम्बर नम्बर पार्ट जोड्ने र यतापट्टिको जुन पार्ट छ नि यो लेटरहरू, लेटरलाई एउटा लेटर लेखिदिने हैन एडिसन गर्दा। अब सब्ट्र्याक्सन गर्दा पनि त्यही हो। यहाँनिर अर्को टपिक हामीले हेर्न के लागिरहेछौँ भन्दा subtraction of same letters, subtraction of same letters भनेर चाहिँ एकै प्रकारको लेटर्सहरू बिच कसरी सब्ट्र्याक्सन गर्न सकिन्छ भन्ने कुराहरू हेरौँ है त। यहाँनिर जस्तै 4x, पहिलो क्वेसन भनेको के छ? 4x minus 2x भनेर छ। के गर्ने? 4 र 2 लाई सब्ट्र्याक्ट गर्ने, ठिक छ।
के गर्नु पर्यो? 4 र 2 लाई सब्ट्र्याक्ट गर्नु पर्यो। 4 र 2 गर्दा 4 माइनस 2 गर्दा कति हुन्छ? 2 हुन्छ हैन। 4 माइनस 2 गर्दा 2 हुन्छ र एउटा एक्स यतापट्टि ठ्याक्कै राखिदिने। एडिसनकै जस्तो हो, जस्ट के गर्ने? सब्ट्र्याक्सन मात्रै गर्ने, नभए सबै रुल एउटै हुन जान्छ। नेक्स्ट क्वेसन भनेको 10x minus 7x भनेर छ। 10 माइनस 7 भनेको कति हुन्छ? 3 हुन्छ। अनि यो एक्स त एउटा राखिदिने यतापट्टि, 3x हुन्छ। त्यसै गरी थर्डमा के छ? 13x minus 3x भनेर छ। अब 13 माइनस 3, 13 माइनस 3 भनेको 10 हुन्छ, यहाँनिर यक्स आउने भयो, ठिक छ, 10x आउने भयो। त्यसै गरी नेक्स्टमा के छ यहाँनिर? 8b minus 3b भनेर छ। अब 8 माइनस 3, 8 माइनस 3 भनेको 8 माइनस 1 7, 8 माइनस 2 6, 8 माइनस 3 5, यहाँनिर 5 आउने भयो, एउटा बी राखिदिने टक्क है। नेक्स्ट क्वेसन हेरौँ यहाँनिर 12y minus 3y भनेर छ। 12 माइनस 3, 12 माइनस 3 भनेको कति हुन्छ? 9 हुन्छ र एउटा वाइ ठ्याक्क राखिदिने। अर्को छ यहाँनिर अब 20y minus 10y भनेर छ। 20 माइनस 10 भनेको 10 हुन्छ, यहाँनिर वाइ आइपुग्यो हैन। 20y minus 10y भनेको 10y आउने भयो। त्यसै गरी नेक्स्ट क्वेसन के छ यहाँ? 18a minus 12a भनेर छ। 18 माइनस 12 भनेको 6 हुन्छ र यहाँनिर ए आयो एउटा, यसलाई एमा ए लेख्ने एउटा। त्यसै गरी 30a minus 20a भनेर छ। 30 माइनस 20 भनेको कति हुन्छ? 10 हुन्छ, अनि यहाँनिर ए आउन गयो हैन। त्यसै गरी अर्को क्वेसनमा के छ? 18b minus 2b equals to भनेर छ। 18 माइनस 2 गर्ने 16 हुन्छ, 16b हुने भयो यहाँ है। त्यसै गरी अर्कोमा के छ? 16m minus 3m भनेर छ। 16 माइनस 3 भनेको 13 हुन्छ, यहाँनिर यम हुने भयो है। त्यसै गरी के नम्बरमा के छ हाम्रो? 25n minus 3n भनेर छ। 25 माइनस 3 भनेको 22 छ, एउटा यन बाँकी रह्यो। अब अर्कोमा हेरौँ, यहाँनिर 25c minus 15c भनेर छ। 25 र 15 सब्ट्र्याक्ट गर्नुहोस्, 25 र 15 सब्ट्र्याक्ट गर्दा 10 आउँछ, यहाँनिर 10c हुने भयो है। त्यसै गरी यम नम्बरमा हेरौँ, यहाँनिर 28c minus 12c equals to 28 र 12 सब्ट्र्याक्ट गरौँ, 28 र 12 सब्ट्र्याक्ट गर्दा 16 आउँछ है। अनि यहाँनिर एउटा सी ठ्याक्क राखिदिने हैन, कति सजिलो छ। त्यसै गरी अर्को के छ? 30d minus 14d भनेर छ। अब 30 माइनस 14 गर्नुहोस्, 30 माइनस 14 भनेको यहाँनिर 6 आउँछ, यहाँनिर 1 16 आउँछ, 16d भनेर आउँछ, ठिक छ, 16d हुने भयो। त्यसपछि अर्को ओ नम्बरमा छ यहाँनिर 25a minus 18a भनेर छ। 25 माइनस 18 गर्नु पर्यो, 25 माइनस 18 भनेको 7 हुन्छ, 7a राख्नु पर्यो। त्यसै गरी पी नम्बरमा हेरौँ, 40x minus 2x भनेर छ। अब 40 माइनस 2 गऱ्यौँ भने 38 आउँछ र यक्सको यक्स आउने भयो यहाँनिर है। त्यसै गरी नेक्स्ट क्यू नम्बरमा के छ? 45y minus 20y भनेर छ। 45 माइनस 20 भनेको कति हुन्छ? 45 माइनस 20 भनेको यहाँनिर 25 हुन जान्छ, 25 हुन्छ र एउटा वाइ आयो। त्यसै गरी लास्टमा के छ? 45z minus 10z is equals to कति हुन्छ? 45 माइनस 10 भनेको 35 हुन्छ र एउटा जेड आउने भयो यसरी, ठिक छ। अलिकति कन्जस्टेड पारामा गरियो जस्तो छ, त्यही पनि जे होस् प्रब्लमहरू त बुझ्नुभयो, कसरी काम भयो, के गरियो भन्ने कुरा त बुझ्नुभयो होला हैन। सिम्पल कुराहरू नै छ। सब्ट्र्याक्सन र एडिसनमा जस्ट नम्बरहरू घटाउने बढाउने काम हो, त्योभन्दा बेसी केही पनि छैन है, ठिक छ। अब हामीले के गर्नुपर्ने छ? नेक्स्ट भनेको हाम्रो रिप्लेसिङ लेटर्स बाई नम्बर्स भनेर छ। अब हामीले के गर्छौँ? लेटर्सहरूलाई नम्बर्सले रिप्लेस गर्ने काम गर्छौँ है। त्यो काम पनि एकदमै सजिलो छ। के गर्ने त? त्यहाँ जुन जुन लेटर दिएको हुन्छ, लेटर र नम्बर दिएको हुन्छ, त्यसमा हामीले रिप्लेसिङको काम मात्रै गर्नुपर्ने, नयाँ केही पनि छैन।
सुरु गरौँ। पहिलो क्वेसनमा के छ भन्दा if x is equals to 8, y equals to 4, then x plus y भनेर सोधिरहेछ। अब यहाँनिर के गर्ने, x को ठाउँमा कति राखिदिने, 8 राखिदिने, x को ठाउँमा 8 राखिदिने प्लस y को ठाउँमा कति राखिदिने, 4 राखिदिने, 8 प्लस 4 भयो। अब 8 प्लस 4 भनेको कति हुन्छ त, 12 हुन जान्छ। x को ठाउँमा यो x को is equals to पछि जे भ्यालु दिएको छ त्यो लेख्ने, y को is equals to पछि जे भ्यालु लेखेको छ त्यही लेखेर एड गर्ने हो, हैन। नेक्स्ट क्वेसनमा क्लियर हुन्छ अझै। Suppose if a is equals to 10 छ and b is equals to 3 छ, ठिक छ, then a plus b equals to, अब a को भ्यालु कति छ, 10 छ भनेपछि यहाँनिर 10 लेख्ने, प्लस b को भ्यालु कति छ, 3 छ भनेपछि 10 प्लस 3 लेख्ने। यहाँनिर प्लस छ नि त, a plus b छ, a भनेको 10 हो, b भनेको 3 हो, 10 प्लस 3 भयो, कति आउन गयो, 13 आउन गयो, हैन। त्यसै गरी नेक्स्ट क्वेसन हेरौँ। If x is equals to 12 and y equals to 4, then x minus y equals to, अब x को भ्यालु कति छ, 12 छ, माइनस y को भ्यालु कति छ, 4 छ, है। x minus y दिएको छ, अब माइनस छ बिचमा, त्यही भएर x को ठाउँमा 12 y को ठाउँमा 4 राख्यो, एन्सर आउने भयो 8, 8 is our answer, ठिक छ। त्यसै गरी अर्को नम्बरमा हेरौँ। If p is equals to 20 and q equals to 12, then p minus q equals to, अब p भनेको 20 भयो, q भनेको 12 भयो, हैन। 20 माइनस 12 भनेको कति हुन्छ, 8 हुन जान्छ, 8 is our answer. Next question के छ, if x equals 2 and y equals 6, then x times y equals to कति भनेर सोधिरहेको छ। मल्टिप्लाई, x को भ्यालु कति छ, 2 छ, y को भ्यालु कति छ, 6 छ, 2 टाइम्स 6 गर्दा कति आउँछ, 12 आउँछ, त्यसैले x times y भनेको 12 हुने भयो। नेक्स्ट क्वेसन के छ हाम्रो, if a equals 7 and b equals 8, then a times b equals to, यहाँनिर अब a को भ्यालु कति छ, 7 छ नि, 7 राख्ने, मल्टिप्लाइड बाई b भनेको 8 छ, यहाँनिर 8 राख्ने, 7 टाइम्स 8 भनेको कति छ, 56 छ, ठिक छ। 7 टाइम्स 8 भनेको 56 भयो। त्यसै गरी जी नम्बरमा अब if p equals 10 छ एन्ड q equals 2 छ, then p times q, p times q भनेको p को भ्यालु 10 छ, 10 भयो, टाइम्स q भनेको 2 भयो, भनेपछि 10 टाइम्स 2 भनेको 20 हुन गयो। त्यसै गरी एच नम्बरमा हेरौँ, if m equals 20 भयो एन्ड n equals 4 भयो, then m plus n equals, m भनेपछि यहाँनिर 20 भयो, n भनेपछि 4 भयो, भनेपछि यहाँनिर कति भयो त, 24 हुन गयो, है। त्यसै गरी अर्को क्वेसन हेरौँ यहाँनिर, if u equals 24 and v equals 4, then u plus v equals, u को भ्यालु 24 छ र v को भ्यालु कति छ, 4 छ, भनेपछि यहाँनिर कति आउँछ, 28 is our answer, ठिक छ। यसरी हामीले यहाँनिर 28 भनेर चाहिँ भ्यालु झिक्यौँ, है। यसरी निकाल्न सकिन्छ, त्यस्तो केही अप्ठ्यारो त पर्दैन, गाह्रो छैन, हैन, सजिलो नै छ, ठिक छ। हो, यही कुराहरू हो, मेन कुराहरू यति नै बुझ्नुपर्छ है, ठिक छ। सो यही सँगसँगै हाम्रो के सकिन्छ त, हाम्रो अल्जेब्राको पोर्सनहरू पनि सकिन्छ। यहाँसम्म तपाईँहरूलाई केही प्रब्लम भयो, हैन, यहाँसम्म केही प्रब्लम भयो, बुझ्नु भएन, हैन, कुनै ठाउँमा अप्ठ्यारो भयो, कुनै पनि पोइन्टमा बुझ्न सक्नु भएन भने हामीलाई तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ, हैन, हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ अथवा तपाईँहरूले हामीलाई कल पनि गर्न सक्नुहुन्छ। कल कतिमा गर्ने त भन्दाखेरि 9849595895 मा है। ल, thank you for.